नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युवा राजनीतिक विश्लेषक तथा चार्टर एकाउन्टेन्ट गुरु पोखरेल सर। स्वागत छ, नमस्कार।
नमस्ते हजुर।
आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छ सर।
पछिल्लो समय देशको राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ?
पछिल्लो समयमा अब नयाँ युवा जेनजीको सरकार छ हैन, यो सरकार चाहिँ पोजिटिभ वेमा अगाडि बढोस् भन्ने चाहना छ मेरो, र त्यो सँगसँगै देशले केही विकास गरोस् भन्ने आशा छ।
जस्तो कुनै पनि देशको राजनीतिक अवस्था मात्रै नभएर आर्थिक अवस्था सुधारमा पनि तपाईँहरू जस्तो सिएहरूको, चार्टर एकाउन्टेन्टहरूको एउटा ठुलो योगदान र पर्दा पछाडिको भूमिका हुन्छ।
हजुर। हजुर। हजुर।
र अबको अवस्थामा अर्थतन्त्रमा तपाईँले केही परिवर्तन देख्न खोजिरहनु भएको छ कि चाहिरहनु भएको छ कि या देखिरहनु भएको छ?
यसमा यस्तो छ, अब पहिला भन्दा त अहिले अब अभियस कुरा हो, विकास हुन्छ नै जस्तो छ, अथवा आर्थिक विकास सम्भव छ जस्तो देखिन्छ आजको डेटमा। तर भोलि कसले देखाएको छ र कसैले देखाएको छैन, त्यही भएर चाहिँ अब वेट गरौँ होइन, हेरौँ। तर देश विकास हुने कुरामा चाहिँ हामी सिए फ्याटर्निटी प्लस हामी सबै जति पनि युवाहरू छौँ सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो जेनजी आन्दोलन भदौ 23-24मा भयो र त्यस पछाडि तत्कालीन अवस्थाका प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने मागसहित एउटा एक किसिमको राष्ट्रिय भावना ओतप्रोत भयो र त्यस पछाडि घन्टीले सिट 182को सिट पाएर सरकार बनायो।
हजुर। हो। हजुर।
आज सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ र जेनजीको रगत र शहीदको बलिदानबाट बनेको यो सरकारले आजसम्म पनि जेनजीको माग सम्बोधन गरेन भनेर आज पनि माइती घरमा जेनजीहरूको रुवाई कराई अवस्था देखिन्छ।
हजुर। हजुर।
यसलाई चाहिँ कसरी हेर्ने सर? यो लुकाइएको पाटो।
अब यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ अब नेपाल सरकारले चाँडैभन्दा चाँडै अब जेनजीको जुन समस्या छ त्यो समस्या जुन आन्दोलनमा जति पनि घाइते हुनुभयो अथवा मृत्यु हुनुभयो होइन, त्यो सबैलाई चाहिँ सम्बोधन गर्नुपर्छ र चाँडैभन्दा चाँडै यो जुन जेनजीको मुभमेन्ट भयो त्यो मुभमेन्टको चाहिँ कदर गरेर त्यसको चाहिँ हामीले त्यहाँनिर चाहिँ नेपाल सरकारले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। र यो सँगसँगै अब देशको विकासमा, देशको आर्थिक नीतिको विकासमा प्लस हाम्रो सामाजिक कुराहरूमा पनि फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
भदौ 23-24को घटनामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
घरमै थिएँ, बबरमल।
बरमल नै हुनुहुन्थ्यो।
हजुर।
नजिकै त यत्रो ढुङ्गा मुढा यत्रो भइरहेको थियो होइन?
हजुर।
त्यो अवस्थामा जस्तो भदौ 23मा यति भाइ बहिनीहरू मरे रे भनिसके पछाडि 24को त निस्किन मन लागेन एउटा नेपालीको नाताले?
हजुर। 24 गते यस्तो थियो खासमा, 24 म चाहिँ त्यही नजिकै भएर म चाहिँ आन्दोलनको एउटा पार्ट भनौँ, स्मल पार्टमा थिएँ म होइन। भन्न खोज्दा चाहिँ 23 गते जुन घटना भयो त्यो घटना गलत थियो, जसले गर्दा 24 गते चाहिँ हामी सबैजना नै होइन, 24 गते जुन किसिमको आन्दोलन गरियो होइन, त्यो आन्दोलन
24 गते सडकमा हुनुहुन्थ्यो तपाईँ पनि?
24 गते बबरमलमा बाहिर अलिकति निस्केको थिएँ म।
बाहिर निस्किनु भएको थियो, अफिसबाट बाहिर निस्किनु भयो।
हजुर। अफिसबाट बाहिर निस्केको थिएँ म।
सरसर्ती हेर्दा 23 र 24को घटनालाई कसरी हेर्नुहुन्छ?
23 र 24 गतेको घटना खासमा भन्ने हो भने अब एकदम म्याक्रो लेभलमा हेर्ने हो भने चाहिँ यो देशमा भइरहेको व्यथितिहरूको विरोध हो खासमा होइन। अब यसमा चाहिँ भ्रष्टाचारहरू थिए, धेरै कुराहरू थिए। पुराना नेताहरूले 2007 सालदेखि नै आन्दोलनको नाममा चाहिँ त्यसको ब्याज पकाइरहेकाहरू थिए। 46 सालको आन्दोलनको नामका, त्यस्तै गरी 52 सालमा माओवादी आयो, त्यसपछि 63 र 64 सालको आन्दोलनको नाममा त्यही ब्याज पकाउने काम भइरहेको थियो। त्यो काम चाहिँ गलत भइरहेको थियो। जुन काम देशले जस्तै हाम्रो छिमेकी मुलुकहरू भारत र चाइना छन्, दुईवटा छिमेकी मुलुकहरू त्यत्रो विकास हुँदासम्म नेपालमा एउटा सानो नुनदेखि ल्याएर सुनसम्म सबै बाहिरबाट आउनुपर्छ। भन्न खोज्दा चाहिँ एउटा सानो सानो कुरा पनि बाहिरदेखि आउनु परिरहेको थियो, इम्पोर्ट गर्नु परेको थियो। देशमा विकासको नामै थिएन, उत्पादनको नामै थिएन, आफ्नो भित्रै केही गर्नुपर्छ भन्ने कुरा थिँदै थिएन। त्यो अनि धेरै जसो नेपालीहरू बाहिर जानुपर्ने अवस्था र नेपालमा एउटा सानो काम गराउन पनि हामीले पैसा तिरेर गराउनु पर्ने, सरकारी काम गर्दा पनि पैसा तिरेर गराउनु पर्ने, यो सब कुराहरूलाई एउटा ज्वालामुखी जसरी, जस्तै ज्वालामुखी तल भइरहेको छ र कुनै एक दिन फुट्छ, हो त्यस्तै 23-24 गतेको घटना चाहिँ त्यसरी फुटेको हो भन्ने मलाई लाग्छ।
के छ त्यो अवस्थाका तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ कस्तो हो तपाईँको नजरमा एउटा नेपाली नागरिकको हिसाबले?
अब त्यसमा चाहिँ अब नीति नियमहरू छन्, नीति नियम अनुसार नेपालको कानुन अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो सरकारसँग चाहिँ एक हिसाबको अपेक्षा 182 मत दिनुमा पनि जनताको ठुलै अपेक्षा देखियो, किनभने यो व्यवस्थामा एक हिसाबले दुई तिहाई बहुमतको परिकल्पना पनि गर्न नसकिने व्यवस्था आयो भनेर हिजोको दिनमा व्यवस्थामाथि प्रश्न उठ्थ्यो।
हजुर। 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 हजुर।
तर आजको दिनमा प्रुभ भयो कि जुनसुकै व्यवस्था पनि खराब होइन, व्यवस्था चलाउने शासकहरू चाहिँ सही सही भयो भने या जनताको मनोभावना र मनोकाङ्क्षा अनुसार काम गर्ने भयो भने जनताले विश्वास गर्छन् भने त देखियो सर, होइन?
देखियो हो।
अब यो सरकारले चाहिँ कसरी निकास के हो त? अब हामी हिजो कहाँ चुक्यौँ र आजको निकास के हो?
त्यही त, हामी हिजो चाहिँ त्यही पुरानो शैलीमा पुरानो ढिपी अनुसार हामी अगाडि बढिरहेको थियौँ। जस्तै हामी तीन दलहरूले विगत 10-20 वर्षदेखि उनैले चलाइरहेका थिए, उनै व्यक्तिले चलाइरहेका थिए सरकार भने अहिले चाहिँ त्यो नभएर अहिले चेन्ज भएको छ। 182जना नयाँ अनुहार आएको छ हाम्रो सुधार राष्ट्रिय स्वतन्त्र पार्टीमा भने चाहिँ त्यो भइसकेपछि अब देशमा चाहिँ पुरानो किसिमको जुन किसिमको विकृतिहरू थियो त्यो विकृतिलाई चाहिँ हटाउनुपर्छ र पुरानो जुन राम्रो कुराहरू छ त्यो क्यारी फरवर्ड गरेर हाम्रो यो बालेन सरकार अथवा राष्ट्रपाको सरकारले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर
यो अहिलेको परिवर्तनमा सिएहरूको भूमिका के छ देशैभरिबाट?
हजुर
किनकि तपाईँहरूको एङ्गलबाट पनि बाहिर देख्दाखेरि चाहिँ जो राजनीतिमा लागिरहेछ, जसले डिरेक्ट पोलिटिक्स गरिरहेछ या जो शिक्षा पेसामा छ उनीहरूले पोलिटिक्स गरिरहेछ, तर सिएहरू त एउटा साइलेन्टली एउटा ठाउँमा बसेर सम्पूर्ण देशको अर्थतन्त्रको एउटा खम्बा बनेर काम त गरिरहेछ।
हजुर हो
अब यसमा चाहिँ अहिलेको देशको राष्ट्रिय राजनीति परिवर्तनको कोर्स करेक्सनमा तपाईँहरूको भूमिका के छ?
हजुर, एकदम एकदम राम्रो कुरा सोध्नुभयो यो कुरा चाहिँ। अब सिएलाई चाहिँ अब इन्डियामादेखि ल्याएर अरू ठाउँमा पनि सिएलाई चाहिँ नेसनल बिल्डिङको पार्टनर भन्छन् खासमा चाहिँ, किनकि हाम्रो आर्थिक कुराहरू जति आर्थिक विकासको कुराहरू हुन्छ त्यो कुराहरूमा चाहिँ सिएहरूलाई नै म्याक्सिमम् कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ यसपालिको हाम्रो बजेटमा पनि हामी सिधै इन्भल्भ छौँ। अहिले एक्यान हाम्रो महासङ्घ छ, त्यसको म केन्द्रीय सदस्य पनि हो। हामी डाइरेक्टली बजेटमा चाहिँ हामी लागिरहेको छौँ र नेपाल सरकारको अर्थ मन्त्रालयबाट व्यक्तिहरू आउनुभएको छ, उहाँहरूसँग बसेर अर्थविज्ञहरूसँग बसेर त्यसपछि आएर ट्याक्सको, त्यसरी कस्टमरहरूको होइन सबैको विज्ञहरूसँग बसेर र अरू सिएहरू विज्ञहरूसँग बसेर चाहिँ हामी यो बजेटको खाका पनि बनाइरहेको छौँ। यसको मतलब के हो भन्दाखेरि सिएहरूले नेपालको आर्थिक विकासमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण टेवा दिन्छ, तर राष्ट्रले चाहिँ सिएहरूलाई प्रयोग गर्न जान्नु पर्यो। राष्ट्रले चाहिँ सिएहरूलाई कहाँनिर हामी चाहिँ सिएहरूलाई युज गर्ने अथवा सिएहरूलाई चाहिँ जस्तै मानव सिंहदरबारभित्र अब कुन कुन डिपार्टमेन्टहरूमा चाहिँ सिएहरूलाई राख्दाखेरि सजिलो हुन्छ, यस्तो यस्तो कुराहरूमा चाहिँ नेपाल सरकारले पनि हेर्नु पर्यो र हामी सिएहरू तयार छौँ कि आर्थिक विकास गर्नको लागि नेपाल सरकारलाई सहयोग गर्नमा हामी सिएहरू तयार छौँ।
नेपालभरि भेरिफाइड रूपमा आधिकारिक रूपमा चाहिँ कति सिएहरू छन्?
आजको डेटमा चाहिँ अब नेपाल बाहिर पनि पढेर आएका र नेपालमा भएकाहरू करिब करिब 4000जना सिएहरू हुनुहुन्छ, 4000।
हजुर,
त्यसमध्ये चाहिँ नेपालमै रजिस्टर भएकाहरू चाहिँ लगभग 2200 जति हुनुहुन्छ।
2200 जति हुनुहुन्छ।
हजुर,
2200 जनाले नेपाल चलाइरहनु भएको छ भन्दा हुन्छ।
2200जनाले अब हो नेपाल चलाइराख्छौँ अब भन्नाले आर्थिक रूपमा हेरेर छौँ हामीले।
किनभने एउटा देशको खम्बा, एउटा देशको जरो भनेकै अर्थतन्त्र हो।
हो
देशलाई चलाउने, चलायमान बनाउने या जुनसुकै क्रियाकलापमा राजनैतिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, भौतिक होस्, धार्मिक होस्, सबै पाटोमा त अर्थतन्त्र नै मेरुदण्ड हो, होइन?
हजुर
अब यसमा त तपाईँहरू खेलिरहनु भएको छ र आजको अवस्थामा चाहिँ नेपालको अर्थतन्त्र सुधार उन्मुख अवस्थामा छ कि अझै बिग्रँदो अवस्थामा छ भन्ने मेरो प्रश्न हो।
हो, यस्तो सुधार उन्मुख अवस्थामा छ ठ्याक्कै भन्दा पनि हाम्रो आशा चाहिँ छ होइन। हामीले अब चाहिँ यो एक वर्षमा अथवा 2 वर्षमा चाहिँ हामी चाहिँ सुधार गर्छौँ भन्ने छ। जुन चाहिँ यो नयाँ सरकार आएको छ अथवा नयाँ नीतिहरू आउँदैछन्, यो कारणले गर्दाखेरि सुधार हुन्छ भन्ने छ। र तपाईँले देखि पनि सक्नुभयो होला अहिले कति 30-35 दिन भयो, म्याक्सिमम् ठाउँमा चाहिँ कामहरू स्मुथली भइरहेछ। जस्तै भन्सारको काममा एकदमै स्मुथली गइरहेछ। त्यसै तपाईँ कम्पनी रजिस्ट्रेसनको काममा पहिला 15-15 दिन 20-20 दिन त्यो माथि पनि घुसहरू दिएर गर्नुपर्ने काम हुन्थ्यो भने अहिले तपाईँको एक हप्ताभित्रै कम्पनी दर्ता भइसक्छ।
भनेको तपाईँहरूलाई काम गर्न पनि सहज छ, काम गराउन पनि सहज छ।
हामीलाई काम गर्ने एकदम सजिलो, एकदम सजिलो हुन्छ, एकदम सजिलो छ। यो चाहिँ यदि हामी टेक्नोलोजीमा अझै अझै विश्वास गरेर टेक्नोलोजीलाई अझै विकास गर्ने हो भने एकदम राम्रो होइन, र चाहिँ देश अलिकति चाँडो नै विकास हुन्छ भन्ने लाग्छ मलाई।
अर्को कुरा, जुन अहिलेको बालेन्द्र सरकार जुन छ, बालेन नेतृत्वको सरकार, गृहमन्त्री सुदन गुरुङले तपाईँले भने जस्तो जुन 20-25 दिनमा गरेको कामको गतिविधि छ, यसलाई कसरी हेर्नुभयो?
हजुर हजुर।
गृहमन्त्रीज्यू सुदन गुरुङलाई कसरी हेर्नु भएको छ?
अब सुदन गुरुङ सर एकदम अब हाम्रो गृहमन्त्रीजी हुनुहुन्थ्यो, त्यहाँलाई चाहिँ अब यस्तो थियो खासमा, त्यहाँले चाहिँ एक्सनमा आउनुभयो सुरुमा होइन। अब त्यहाँहरू बिच पनि भित्र पनि केही कमी कमजोरी थियो होला, जस्तै कागजपत्रको कुराहरू छ जुन अहिले बाहिर जानुभयो राजीनामा दिएर होइन। तर खासमा चाहिँ त्यहाँले गर्न खोजेको इन्टेन्सन चाहिँ एकदम राइट थियो जस्तो लाग्छ मलाई।
भनेको पोलिटिक्समा आउनु पहिला जेसुकै थियो, गृहमन्त्रीमा आउनु पहिला जेसुकै थियो, गृहमन्त्रीमा आइसके पछाडि गरेको काम राम्रो थियो,
हो एकदम राम्रो। त्यो चाहिँ जनताले खोजेको काम थियो क्या। भनेको यो जस्तै हजुरले इन्डियाको अनिल कपुरको मुभी देख्नु भएको छ नि होइन, नायक हो, नायक मुभीमा जे देखाइएको छ नि त्यो हो जनताले खोजे।
नायक।
अब त्यहाँ एक दिनमा भनेको छ, एक दिन नहोस् 5 वर्ष होस् होइन, तर त्यो किसिमले काम हुनु पऱ्यो भन्ने कुरा हो।
र अहिलेको अवस्थाको राजनीतिक सिनारीमा पुराना दलहरू कहाँ चुके जस्तो लाग्छ सर?
पुराना दलहरू चाहिँ अब दुई तिनवटा कुराहरू भन्छु म। पुराना दलहरूमा चाहिँ खासमा चाहिँ एउटा व्यक्ति विशेषमा गयो पुराना दलहरू, जस्तै एमाले पनि अब हाम्रो केपी ओलीजी हुनुभयो, त्यसपछि आएर काङ्ग्रेस पनि शेरबहादुर देउवा भयो, माओवादी अब अहिले त छैन माओवादी, नेकपा भयो र त्यो पनि प्रचण्डजी भन्नुभयो होइन।
नेकपा।
त्यहाँ व्यक्ति विशेष भयो क्या खासमा एउटा फर्स्ट, किनकि जहिले पनि पार्टी भनेको चाहिँ एउटा चाहिँ टिमबाट बिल्ड हुने हो होइन, त्यहाँ व्यक्ति विशेष भयो एउटा त्यो कारण। दोस्रो कारण चाहिँ आसेपासेलाई चाहिँ धेरै प्रोत्साहन गरियो होइन। जस्तै मानौ अहिले चाहिँ ट्यालेन्टेड, यदि कोही ट्यालेन्टेड एउटा बच्चा छ, त्यो बच्चाले केही गर्छु भन्दाखेरि उसले नसकेर आफ्नो बरु केही नजानेको मान्छेलाई चाहिँ त्यहाँ राखिएको थियो कतिपय केसहरूमा। र त्यो ट्यालेन्टेड मान्छे कहाँ गयो त भन्दा कि त अस्ट्रेलिया गयो कि होइन, कि त अमेरिका गयो कि त खाडी मुलुक गयो, त्यो देशभन्दा बाहिर गयो। यो कारणले गर्दाखेरि अब जनताले के खोजिरहेछ भन्ने कुरा पनि उनीहरूले एउटा बुझ्न सकेनन्, दोस्रो कुरा। र अर्को कुरा समसामयिक कुरा हुन्छ। जस्तै फर इक्जाम्पल 2035 सालमा मैले यो आन्दोलन गरेको थिएँ अथवा 2046 सालमा यो आन्दोलन गरेको थिएँ भनेर 2082 सालको जुन यो नयाँ पुस्तामा अथवा जुन किसिमको नयाँ सोच आइसकेको भाइ बहिनीहरूसँग त्यो त्यति बेला कुरा गर्दाखेरि अथवा त्यतिखेरको सोचलाई आजको सोचमा लाद्ने हो भने चाहिँ त्यति बेला चाहिँ अब युवाहरूले पनि अब यस्तो तरिकाले चल्दैन भन्ने कुराहरू पनि आयो होइन। र अर्को कुरा चाहिँ विकास राम्रोसँग गर्न सकेन होइन। अब जस्तै हाम्रो भनिन्छ लगभग 200 वर्ष अगाडि अथवा 300 वर्ष अगाडि चाहिँ चिन, नेपाल, भारत लगभग उस्तै उस्तै लेभलमा थिए होइन। तर अहिले चिन विश्वकै सेकेन्ड इकोनोमीमा सबभन्दा बिगेस्ट र इन्डिया चाहिँ थर्ड छ होइन, अमेरिका फर्स्ट छ, अब चाइना फर्स्ट हुँदैछ होइन। भनेपछि त्यो दुईवटा एकदम धनी धनी देशको बिचमा हामी चाहिँ गरिब भयो होइन।
दुईटा सुनका हात्ती राखेर हामी एउटा सबल माउते बन्न पनि सकेनौँ, दुईटालाई रिझाउन पनि सकेनौँ।
हो, सकेन।
किन सकेनौँ?
त्यो चाहिँ हो, त्यो चाहिँ हाम्रो अब विदेश नीतिको कुरा हुन्छ, त्यो कुराहरूमा पनि छ कतिपय कुराहरू।
कहाँ चुक्यौँ हामी?
जस्तै अब हाम्रो बिचबिचमा नाकाबन्दीहरू गरिदिने इन्डियाले, यस्तो यस्तो कुराहरू पनि छ। अनि अर्को कुरा चाहिँ हामी भित्रै पनि डेभलप हुन सकेन क्या भित्र। जस्तै फर इक्जाम्पल भित्र एउटा सिमेन्ट फ्याक्ट्री मानौँ, इक्जाम्पलको लागि एउटा सिमेन्ट फ्याक्ट्री बन्दैछ देशमा होइन। सिमेन्ट फ्याक्ट्री चलाउनलाई आज सोच्नुहोस्, हरेक सिमेन्ट फ्याक्ट्रीहरू अहिले लसमा छन्, लस नभए पनि अलिकति सस्टेन गर्न गाह्रो छ होइन। यसको मतलब के त भन्दाखेरि नेपाल सरकारले त सिधै वाच गर्नु पऱ्यो नि त कि सिमेन्ट फ्याक्ट्री नेपालभित्रै बन्दैछ, सिमेन्टहरू नेपालभित्रै बन्दैछ, र मेटेरियल लाइमस्टोनहरू पहाड नेपालमै छ होइन, सबै कुरा नेपालमै छ भनेपछि चाहिँ त्यसलाई त्यो इन्डस्ट्रीलाई हामीले प्रमोट गर्नु पर्यो भन्ने कुरा चाहिँ नेपाल सरकारले बुझ्न सकेन होइन। त्यो मैले इक्जाम्पल भनेको, त्यस्तो त कति छ कति छ
भनेको उद्योग धन्दा कल कारखाना बन्द गरियो र खुलेकालाई पनि प्रवर्धन गर्न सकिएन।
प्रवर्धन गर्न सकेन, जसले गर्दा हामी के गर्नु पर्यो, इन्डिया र चाइनादेखि ल्याउनु पर्यो। इन्डिया र चाइनाले अब उयो आफ्नो आफ्नो अनुसार यदि चल्यो भने चाहिँ दिन्छु, नभए दिँदैन भन्ने कुरा हुन्छ होइन। कतिपय कुरामा जस्तै हामी इन्डियाको अगेन्स्टमा हामी बोल्यो भने के हुन्छ, इन्डियाले नाकाबन्दी गरिदिन्छ अथवा अरू कुनै मेथडहरू लाउँछ, जसले गर्दाखेरि सुस्ताउँछ होइन। जस्तै अहिले अब उता हाम्रो एउटा तेलको इक्जाम्पल भन्छु, उता बाहिरतिर दुईवटा इजरायल देशको युद्ध हुँदाखेरि त्यति बेला चाहिँ तेलको भाउ बढ्यो, it's okay. तर हामी भित्रै हामी प्रोडक्सन भएको भए अरू जस्तै अरू विभिन्न किसिमको किचनको आइटमहरूको अथवा अरू जस्तै चामल तेल यिनीहरूको त प्राइस बढ्थेन नि त यदि भित्रै प्रोडक्सन भएको भए त। एउटा तेलको बढ्थ्यो, किनकि नेपालमा तेल त्यही पनि अहिले दैलेखमा तेल हामी आफै अन्वेषण गरिरहेको छौँ, आफै निकालिरहेको छौँ होइन। यो कुरालाई द्रुत गतिमा लाग्न पर्यो। हाम्रो माग चाहिँ त्यो, हाम्रो चाहना चाहिँ त्यो हो खासमा।
जस्तो नेपालमा गणतन्त्र आइसके पछाडि जुन किसिमको एउटा परिवर्तनको परिकल्पना आशा अपेक्षा गरिएको थियो र नेताहरूका भनाइ त ठुला ठुला भनाइ थियो, स्विजरल्यान्ड जस्तो बनाइन्छौँ, सिङ्गापुर जस्तो बनाइन्छौँ, ती भन्नेहरू नै आज माओको नाम लिएर आएकाहरू नै फेल भएर नेकपामा जानु पर्यो, माओवादै हट्यो होइन। त्यो अवस्था हुँदै गर्दाखेरि आजको दिनमा गणतन्त्र नेपालमा कति सफल कति असफल?
कुनै त मेरो विचारमा
होइन, तन्त्र असफल या खराब सही हुन्छ भन्ने त होइन, तर गणतन्त्रका शासकहरूले जुन किसिमको यसलाई भाष्य बनाइदिए, जुन 72 सालको संविधान गणतन्त्रमा टेकेर आयो, यो संविधान चाहिँ कति सफल कि असफल, व्यवस्थामा नजाउँ हामी, संविधानमा त जान सकियो नि त यहाँ।
हजुर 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 संविधान आफैमा ठिक छ, तर त्यो इम्प्लिमेन्ट गर्न चाहिँ असफल भयो। जस्तै संविधानमा कतिपय कुराहरू लोकल अथोरिटीलाई दिएको छ, त्यो कुराहरू अहिले पनि सङ्घीय सरकारले चाहिँ मानिराखेन दिनलाई, होइन। जस्तै एउटा सानो इक्जाम्पल भन्छु, घर बहाल करको कुरा छ। घर बहाल कर संविधानले के भन्छ भन्दाखेरि लोकल अथोरिटीलाई दिने भन्छ, तर के छ सङ्घीयले चाहिँ हामी कलेक्ट गर्छौँ भनिरहेछ, होइन। अहिले आएर अलिकति अब क्लियरिटी भइरहेछ, उता लोकल गभर्मेन्टले चाहिँ हामीले नै माग्छौँ त्यो पैसा, होइन, अथवा हामी नै गर्छौँ भनेर उताबाट आवाज आएपछि त्यसपछि अहिले चाहिँ अलिकति फ्लेक्सिबल छ। तर त्यो कुरा चाहिँ अब यो म त अब आर्थिक रूपमा भयो, त्यही भएर यो करको कुराहरू गरेँ, अरू कुरामा पनि धेरै कुरामा चुकेको छ नेपाल सरकार कि जस्तै अब
यो कर चुहावटको हजुरले करको कुरा गरिहाल्नु हो, देशैभरिको यदि कर चुहावटलाई चाहिँ रोक्न सक्ने हो भने, रोकथाम गर्न सक्ने हो भने, पूर्ण रूपमा त रोकिँदैन, यसलाई नियन्त्रण गर्न सक्ने हो भने कति पैसा बच्छ नेपालमा?
हजुर यस्तो कर चुहावट भन्दा पनि अब कर कलेक्सनबाट हाम्रो राम्रै पैसा कलेक्सन हुन्छ, अरू देशको तुलनामा हेर्ने हो भने कर कलेक्सनबाट राम्रै पैसा कलेक्सन हुन्छ, तर त्यो चाहिँ हाम्रो कहाँ गयो त भन्ने क्वेसन आउला।
हो।
त्यो आउँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो एडमिन खर्चमै जान्छ क्या, जस्तै सरकारी कर्मचारीहरू, सरकारी खर्चहरू, त्यसमै हाम्रो म्याक्सिमम् खर्च भइरहेछ, होइन। त्यही भएर त्यो छ। अनि अर्को कुरा कर चुहावटको कुरा गर्नुभयो, कर चुहावटमा चाहिँ अब ठ्याक्कै एकिन यति नै गर्छु भनेर मैले भन्न सकेन, तर कर चुहावट रोक्ने हो भने करिब 20 to 30% चाहिँ मेरो विचारमा चाहिँ रेभेन्यूमा इन्क्रिज हुन्छ।
भनेको अर्को कुरा चाहिँ जस्तो सरकारी कर्मचारी संयन्त्र छ जुन, यसले पनि कर प्रणालीमा चाहिँ के असर पारिरहेछ कि, यसले पनि लुपहोलहरू क्रिएट गरिरहेछ कि?
हजुर होइन, त्यो त यस्तो हो, त्यो त हामीले अब जस्तै सबभन्दा हाम्रो सुप्रिम भनेको संविधान हो, त्यस पछाडि हाम्रो नियमहरू आउँछ, एक्टहरू आउँछ, होइन, ऐनहरू आउँछ। त्यो ऐनभित्र रहेर यदि कर्मचारीहरूलाई चुस्त दुरुस्त राख्ने हो भने चाहिँ मेरो विचारमा नेपालीहरू यति एडप्ट गर्ने बानी छ कि कर्मचारीहरूले एडप्ट गर्नुहुन्छ त्यो कुरा। अब जस्तै पुरानो टेक्नोलोजी छ, अब त्यसलाई नयाँ टेक्नोलोजीमा लग्नु पऱ्यो भने कर्मचारीहरूले सुरुमा होला अलिकति एडप्ट गर्न गाह्रो होला, तर पछि पछि एडप्ट गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ धेरै ठुलो इस्यु होइन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरूलाई अडिटमा चाहिँ जस्तो सरकारी कामहरू गर्दा आउने समस्याहरू चाहिँ के के हो?
सरकारी काममा गर्दाखेरि चाहिँ यस्तो हाम्रो चाहिँ महालेखाले गर्छ खासमा अडिट सरकारीहरूको, र त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ त्यही हो, डकुमेन्टेसनकै कुरा छ र हाम्रो जति एलोकेसन भएको हुन्छ खर्चमा, त्यो खर्चमा एलोकेसन भएको एप्रोप्रिएट तरिकाले देखाउन नसक्ने अवस्था हुनसक्छ, होइन, त्यही नै हो।
महालेखा त्यही त, महालेखा चाहिँ कहाँ चुक्ने गर्छ भन्ने कुरा हो।
महालेखा चाहिँ ठ्याक्कै यहाँ नै चुक्छ भन्ने छैन, तर बेरुजी एकदम धेरै छ, होइन, हो बेरुजी एकदम धेरै छ।
हो, त्यो
त्यो बेरुजी अब उठाउने कसरी, होइन, हो त्यहाँनिर चाहिँ मेरो विचारमा चुकेको जस्तो लाग्छ मलाई, होइन। बेरुजु एकदम धेरै देखाइदिने, जसले गर्दाखेरि चाहिँ अब त्यो कति कुराहरू मुद्दा मामिलामा पनि जान्छ, त्यहाँनिर मुद्दा मामिलामा फेरि तपाईँलाई थाहा छँदैछ कि अब जस्तै कति वर्ष पुरानो मुद्दाहरू पनि अझै सकिया छैन, होइन, भनेपछि त्यो कुराहरू चाहिँ अब कमजोरी हो जस्तो लाग्छ मलाई।
छैन छैन। भनेको त अर्थतन्त्रमै जाउँ, अबको अर्थतन्त्र सुधार गर्ने हो भने सरकारले अपनाउनु पर्ने नीतिहरू के के छन् तपाईँको विचारमा?
हजुर, अब अहिलेको अर्थतन्त्रलाई सुधार गर्ने भने त अब फर्स्ट कुरा त यो बजेट आउँदैछ, यो बजेटले पनि कति कुराहरू कभर गर्ला, होइन। मेन कुरा चाहिँ कस्तो हो भन्दाखेरि देश, होइन, देशको जुन आर्थिक कुरा छ त्यो चाहिँ हरेक गाउँ गाउँमा जानुपर्छ जस्तो लाग्छ मलाई। भनेको गाउँ गाउँमा बाटो, शिक्षा, होइन, त्यसपछि आएर स्वास्थ्य, यो कुराहरूलाई चाहिँ एकदम विकास रूपमा अगाडि बढ्नु पर्यो। जुन हाम्रो आधारभूत कुराहरू छ त्यो कुराहरूलाई एकदमै विकास गर्नु पर्यो भन्ने लाग्छ मलाई फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ नीति मात्रै बनाएर हुन्न, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। त्यही भएर इम्प्लिमेन्ट गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा पनि अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब जस्तै नीति त पहिला पनि बनाएकै हो, तर त्यो चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ त्यहाँनिर लुपहोल हुन्छ र कति बजेटहरू आउँछ तर त्यहाँ कामै हुँदैन। जस्तै तपाईँको इक्जाम्पल मेरो घर अब दाङ हो, होइन, अब घर जाने बेला चाहिँ जहिले त्यो दाउन्नेको हजुरले सुन्नुभएको छ सुन्नुभएको छैन, होइन, दाउन्नेको त्यो चाहिँ म लगभग 4-5 वर्षदेखि भयो त्यो धुलो खाँदै गएको, अहिले चाहिँ अब लास्ट लास्ट स्टेजमा पुगेको छ, अहिले एकदम राम्रो भइरहेको छ, होइन। हो त्यो कुराहरू चाहिँ एकदम फास्ट गर्नु पऱ्यो क्या, होइन। अब फास्ट ट्र्याकको कुरा छ, अब फास्ट ट्र्याक चाहिँ एकदम फास्ट गर्नु पऱ्यो क्या, होइन।
हो।
यति फास्ट गर्नु पऱ्यो कि त्यहाँबाट चाहिँ अब अर्को वर्ष अथवा अर्को दसैँमै घर जाने बेला चाहिँ त्यो फास्ट ट्र्याक हुँदै जाओस्, होइन। त्यो भइसकेपछि हाम्रो कस्ट पनि घट्यो, हाम्रो हर्डलहरू पनि घट्यो होइन। यो कुराहरू चाहिँ सबै नेपाल सरकारले चाहिँ हेर्नु पर्यो। मेन चाहिँ विकासको काममा चाहिँ हेर्नु पर्यो। अरू
अहिलेको सरकारले सिएहरूप्रतिको दृष्टिकोण कस्तो राखिरहेछ? किनकि यो पिरियडसम्म त केही न केही त थाहा हुन्छ सरकारले, किनकि तपाईँहरूको पाटोको तपाईँहरूलाई चिन्ता हुन्छ।
हजुर हजुर,
के छ सरकारको दृष्टिकोण चाहिँ अहिलेको समयमा तपाईँहरूप्रति?
एकदम अहिले चाहिँ पोजिटिभ छ होइन। जस्तै रासोपाको पनि 25 नम्बरको जुन 100 बुँदे छ नि, त्यसमा 25 नम्बरमा आर्थिक कुराहरूमा चाहिँ सिओलाई सँग समन्वय गरेर अगाडि बढ्ने भन्ने छ रासोपाको 25 नम्बरमै। भनेपछि राम्रो छ, अहिले चाहिँ एकदम राम्रो छ। त्यही भएरै हामी चाहिँ लाग्यो, जस्तै हामी पनि लगभग 15-20 दिन भइसक्यो होइन, हाम्रो एक्यान अब आइक्यान होइन, हाम्रो विभिन्न संस्थाहरू छन् त्यहाँहरू फुल रूपमा चाहिँ हामीले बजेटलाई कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो पुरा गहिरो डिटेलमा डिस्कसन हुन्छ, जुन डिस्कसन त पहिला हुन्थेन होइन। यो डिस्कसन भइसकेपछि अब यो कुरालाई कार्यान्वयनमा ल्याइदिनु पर्यो होइन, नेपाल सरकारले कार्यान्वयनमा ल्याइदिनु पर्यो। हो, यो कुरा चाहिँ कार्यान्वयनमा आयो भने साँच्चै तपाईँले भने जस्तै विकास, हामीले भने जस्तै विकास हुन्छ।
यो भन्दै गर्दाखेरि चाहिँ सिएहरू चाहिँ किन अगाडि आउन चाहँदैनन् भन्ने प्रश्न थियो। अहिले त्योमा पनि अलिकति तपाईँले ल्याब गर्नुभयो।
हजुर हजुर,
तपाईँहरू किन अगाडि आउन चाहनुहुन्न, किन देखिन चाहनुहुन्न?
होइन,
मिडियामा चाहिँ त्यति धेरै आउनुहुन्न तपाईँहरू।
यस्तो हामी सिएहरू चाहिँ यस्तो हुन्छ, खासमा ब्याक इनमा धेरै काम गर्ने बानी भए भएर हामीले चाहिँ त्यो तरिकाले गर्छौँ। तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ धेरै सिएहरू साथीहरू हुनुहुन्छ, जुन सिए साथीहरू चाहिँ अगाडि पोलिटिक्समा आउन खोजिराख्नु भएको छ होइन। हाम्रो पनि रेगुलर कहिलेकाहीँ डिस्कसन हुन्छ पोलिटिक्सको रिलेटेड होइन। भनेपछि पोलिटिक्समा आउन खोज्नु भएको छ। जस्तै यसपालि पनि म एक वर्ष पछाडि जुन स्थानीय तह छ त्यसमा चाहिँ लगभग 5-6 जना सिएहरू चाहिँ सायद मेयर या त माथिल्लो पदमा चाहिँ उठ्नुहुन्छ होइन। त्योमा किनकि मैले लिस्ट पाइसकेको छु होइन। हो, त्यो भइसकेपछि चाहिँ अब चाहिँ सिएहरू पनि माथि बढ्नुहुन्छ भन्ने छ होइन। र यो एउटा पार्ट हो। अर्को पार्ट के भन्दाखेरि अहिलेसम्म चाहिँ पोलिटिक्स गर्ने भनेको जो छ यो नयाँ सरकार नआउँदासम्म पोलिटिक्स गर्ने भनेको काम नभएकोले अथवा नपढेकाले भन्ने थियो होइन।
नपढेकाले, काम नपाएका,
तर अहिले चाहिँ सोच परिवर्तन हो। अहिले चाहिँ पैसा कमाउन भन्दा पनि विकास गर्न
अधिकांश एजुकेटेड मान्छेहरू सत्तामा पुग्नुभयो।
हो अहिले। अब त्यो भएर पनि अब यो बन्द भएको दिमाग अलिकति खुल्यो होइन। अनि मान्छेहरू चाहिँ अलिकति अब आकर्षित हुँदैछन् होइन। यो लोकल लेभलमा हेरौँ कस्तो हुन्छ इलेक्सन, त्यसपछि फेरि कस्तो हुन्छ यो ट्रेन्ड। जस्तै इक्जाम्पलको लागि तपाईँलाई भन्छु म, जस्तै बालेन सरकारले होइन, इक्जाम्पलको लागि बालेन सरकारले 2 वर्षमा मानौ राम्रो काम गर्न गरे त ठिक छ, मानौ गर्न सक्नु भएन भने फेरि आउने भनेको तिनै पुरानाहरूले, यसले गर्न सकेन नयाँले गर्न सकेन भन्दै पुराना आउने होइन। त्यो भइसकेपछि त फेरि त्यो नयाँ जुन जुर्मुराएका भाइहरू बहिनीहरू हुन्छन् अथवा साथीहरू हुन्छन्, उनीहरू त अलिकति त हच्किन्छन् होइन। त्यो के हुन्छ मेन्टालिटी होइन, 5 वर्ष पछाडिको इलेक्सनमा अथवा बिचबिचमा भने जुन आउने इलेक्सनमा के हुन्छ मेन्टालिटी भन्ने कुरा
भनेको अहिले आएका नयाँहरूले पनि यो कुरालाई सोच विचार गर्नु पर्यो, काम गर्दै गर्दाखेरि चाहिँ।
हो। काम गर्दै गर्दाखेरि मेन कुरा चाहिँ मैले देखेको चाहिँ के हो भन्दाखेरि तपाईँले अब हजुर पनि अब इलेक्सनमा पुरै गर्नुभयो होइन, म पनि इलेक्सनमा त म गाउँतिर गएको थिएँ। गाउँमा तपाईँको यति बुझ्नुहोस् कि त्यहाँ उठेको मान्छेको नाम थाहा छैन, बालेनलाई भोट दिइरहेको छु भनेर त्यति एक्सपेक्टेसनसँग त्यो 80 वर्ष पुगेका आमाहरू, भर्खर 18 वर्ष पुगेका भाइहरू सबैले त्यति आश गरेर चाहिँ बालेनलाई दिनुभएको छ। भनेपछि त्यो आशलाई चाहिँ, त्यो एक्सपेक्टेसनलाई चाहिँ मिट गर्नु पर्यो होइन। मेरो यति नै कुरा। त्यो एक्सपेक्टेसन मिट कसरी हुन्छ? विकासको नाममा हुन्छ, स्वास्थ्य शिक्षा बेसिक कुराको लागि हुन्छ कि होइन, के कसको के चाहिरहेको छ त्यो कुरा चाहिँ गरेर देशलाई सुदृढ बनाउनु पर्छ। अनि
नेपालको एजुकेसन सिस्टम कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
नेपालको एजुकेसन सिस्टम त म बार बार पनि भन्छु होइन, भन्ने गरे पनि छु कि नेपालको एजुकेसन सिस्टम चाहिँ सबैलाई फ्री हुनुपर्छ होइन। अब धेरै फेरि यो फेरि भेग पनि होला, धेरैले फेरि किन फ्री गर्ने, हामीले पैसा लाएर खोलेको स्कुल भन्नु होला होइन। सब्सिडी दिनु पऱ्यो नेपाल सरकारले तिनीहरूलाई होइन, तर अल्टिमेट कन्ज्युमरलाई चाहिँ फ्री हुनुपर्छ। जस्तै मेरो छोराछोरी यदि म यतै देशको लागि गरिरहेको छु, मैले कर तिरिरहेको छु, मैले यहाँ बसेर केही गरिरहेको छु भने मेरो छोराछोरीलाई फेरि पढाउनलाई फेरि सरकारलाई फेरि पैसा दिनुपर्ने, अथवा सरकारी प्राइभेट स्कुल छ भने प्राइभेट स्कुलले जानुहोस् कि सरकारबाट सब्सिडी ल्याएर होस् कि होइन, सरकारबाट ग्रान्ट ल्याएर होस् कि सरकारीबाट पैसा ल्याएर होस् कि कसरी होस्, तर अल्टिमेट जो बालबालिका हुन्छ, जो छोराछोरी हुन्छ, उनीहरूले चाहिँ फ्रीमा मतलब शिक्षा पाउनुपर्छ। सेम यही स्वास्थ्य पनि फ्रीमा स्वास्थ्य पाउनुपर्छ, चाहे प्राइभेट हस्पिटल होस् चाहे सरकारी हस्पिटल होस्। हो, सरकारी हस्पिटलमा अलिकति इफेक्टिभली काम हुँदैन भने अब त्यसलाई बोलाउनु पऱ्यो होइन। जस्तै यही हाम्रो नजिकै सिभिल हस्पिटल छ, सिभिल हस्पिटल सायद मेरो विचारमा म यति अनुभव भइसक्यो सिभिल हस्पिटलमा बाबामम्मीले ल्याएर आउँदाखेरि नेपालको लगभग वान अफ the राम्रो फेसिलिटी दिने हस्पिटलमा सिभिल हस्पिटल हो होइन। भनेपछि त्यो पनि त लगभग अर्ध सरकारी नै हो होइन। हो, यस्तो हस्पिटल किन खोल्न सकिन्न? सकिन्छ, अरू कुरा खोल्न सकिन्छ नि त होइन।
अरू किन खोल्न सकिँदैन?
अथवा प्राइभेट स्वास्थ्य अथवा प्राइभेट मतलब स्कुलहरूलाई पनि हामीले किन प्रमोट मतलब सब्सिडी दिएर होस् अथवा कसरी हुन्छ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा बालबालिकाबाट चाहिँ पैसा नलिने अथवा बिरामीबाट पैसा नलिने त्यो सिस्टम गराउन सक्यो भने होइन नेपाल बन्छ।
र अर्को पाटोबाट हेर्ने हो भने पछिल्लो समय नेपालमा राज संस्थाको मुद्दा पनि एक हिसाबको ग्रासरुटमा उठिरहेको छ, तर राज संस्थाको एजेन्डा बोकेर आउने राप्रपा जस्ता पार्टीहरू बढाइरहनु परेको अवस्था पनि छ होइन। जनतामा त आशा छ, तर अर्कोतर्फ हेर्ने हो भने विश्वास नगरेको अवस्था पनि छ। र एक हिसाबले पछिल्लो समयको जनचेतना, जनमानसमा भाव र सोसल मिडियाको कुराहरू हेर्ने हो भने राज संस्थालाई पनि कतै स्पेस दिने हो कि भन्ने किसिमका कुराहरू पनि उठिरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
यसमा अब त्यही अघि मैले भनेको थिएँ गणतन्त्रको कुरा निकाल्नु भएको थियो अनि त्यति बेला पनि प्रजातन्त्रको कुरा, राजतन्त्रको कुरा, यो तन्त्रहरू सबै केही फरक पर्दैन, तन्त्र जे आए पनि हुन्छ।
तर राजाको कुरा गर्छ नि त,
तर राजा एज अ कुनै स्पेसिफिक जस्तै ज्ञानेन्द्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह, पारस होइन, यसो स्पेसिफिक तोकेर यदि हुन्छ भने त्यो ज्ञानेन्द्र शाहले नेपाली जनतासँग 50% भन्दा बढी भोट ल्याएर उसले राजा बन्नु पर्यो। बुझ्नुभयो मेरो कुरा? भन्न खोजेको चाहिँ
एटलिस्ट 51% ल्याउनु पर्यो।
एटलिस्ट 51% जनतामाझ गएर 51% यदि भोट ल्याउनुहुन्छ भने म स्वीकार्न तयार छु होइन। तर त्यो कुरा चाहिँ अब नेपालको संविधानले मान्दैन, संविधान हेर्नुपर्छ, धेरै अरू अरू कानुनहरूलाई यथा मतलब सोचेर म भन्दैछु कि जस्तै ज्ञान, जस्तै मानव फर इक्जाम्पल अहिले बालेन, अब मानव अब सबको बालेन के अरे राम्रो राम्रो हुँदै गइरहेको छ, तारिफको केन्द्र बनिराख्नु भएको छ भनेपछि त्यहाँलाई चाहिँ यदि मानव त्यस्तै गरेन भने त्यहाँ बालेन्द्र शाह भयो, ज्ञानेन्द्र शाह भयो, अथवा अर्को केपी ओली नै भनौँ, अब शेरबहादुर देउवा भयो, अब 5-6 जनालाई ल इलेक्सनमा गराइदिउँ नि त होइन।
तारिफको केन्द्र बनिरहेछन् बाल।
इलेक्सन गराएर कसले धेरै मत ल्याउँछ उसलाई राजा घोषित गरौँ होइन। तर अरू कानुनहरू पनि हेर्नु पऱ्यो होइन। भन्नु खोज्दा तन्त्रले केही पनि हुँदैन, काम गर्ने मान्छे हुनु पऱ्यो र जनताले रुचाएको मान्छे हुनु पऱ्यो। त्यही भएर राजतन्त्र ल्याउनै पर्छ भनेर 4-10 जनाले भनेर केही हुँदैन, गणतन्त्र हटाउनु पर्छ भनेर 10 जनाले भनेर केही हुँदैन, गणतन्त्र ल्याउनु पर्छ भनेर 10 जनाले भनेर केही हुँदैन। जनताले के भन्छन्? जनताले अहिले राजसभा भनेको थिए, राजसभा आयो, बहुमत झन्डै 1/3, दुई मतमा दुईवटा मात्रै कम 1/3 आयो भनेपछि जनताले जे 2/3 हो, झन्डै 2/3 भनेपछि जनताले जे खोजेको थिए त्यो जनता माझ गएर माग्न पर्यो, आन्दोलन गरेर यहाँनिर विरोध गरेर होइन, त्यो गरेर राजतन्त्र पनि आउँदैन, न गणतन्त्र हट्छ, न केही न केही पनि हुँदैन।
दुई तिहाई, दुई तिहाई, झन्डै दुई तिहाई।
यो जनतामाझ पुग्न पर्यो,
जनताले विकास पाउनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
हो पाउनु पर्यो। जनताले मर्ने बेला चाहिँ म नेपालमै मरेँ भनेर चाहिँ एउटा सन्तुष्टिको साथ मर्न पाउनु पनि पर्यो।
तर आजको दिनमा जनताहरू विदेशिनु, अधिकांश जनताहरू विदेशिनु बाध्यता हो कि एउटा पश्चिमा ट्रेन्ड पनि चल्या हो?
यो चाहिँ यस्तो हुने रहेछ, यो चाहिँ मैले यसमा पनि स्टडी गरेको थिएँ। यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि एउटा कुनै हदसम्म चाहिँ तपाईँको जस्तै हामी पनि म आर्यन फेसको होइन, हाम्रो कति पुस्ता माथि चाहिँ हाम्रो इन्डियामा हुनुहुन्थ्यो होइन, त्योभन्दा पहिला जुम्लामा, हाम्रो जुम्ला हो नि ओरिजिनल होइन, तर हामी चाहिँ अब कता कोही कोसी उता उता झापा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो सिफ्ट भइराख्ने होइन एउटा ह्याबिट छ। मान्छे भइसकेपछि सिफ्ट हो। जस्तै मेरो बाबा दाङमा जन्मिनु हो, म अब काठमाडौँमा सङ्घर्ष गरेँ, अब यता घर बनाएँ, मेरो छोराहरू अब यतैको हुन्छन् होइन।
छोरा यतै जन्मिए।
त्यो एउटा कुनै हदसम्म चाहिँ यो मानवीय गुण नै हो कि सिफ्ट हुने, जस्तै अस्ट्रेलिया जाने होइन, युएसए जाने, यो सबै सिफ्ट एउटा हो। तर 50% फेरि देशको स्थिति पनि हो। देशको स्थिति हो नभए यति धेरै जान्थेनन्, जस्तै जति पनि यहाँ आउँछ नि, जस्तै डाटाहरू आउँछ, यति धेरैजना गए।
त्यही त, देशको स्थिति के कारणले भयो त? पुराना दलहरूले गर्दा भयो कि संविधानले गर्दा भयो कि नेपाली जनताले नबुझेर भयो कि नेपालको अर्थतन्त्रको विचरणले भयो कि नेपालबाट राजसंस्था हटे पछाडि भयो कि यो व्यवस्था आइसके पछाडि भयो कि व्यवस्था त केही होइन भन्ने कुरा गरियो। गर्दा गर्दै पनि जस्तो संविधानको कुरा, शिक्षाको कुराले भयो कि नयाँ शिक्षा नीति 2028 साल पछाडिको शिक्षा नीतिले यो अवस्था भयो कि होइन, गुरुकुल शिक्षा प्रणाली हटाएर नेपालको भूमिबाट स्कुल शिक्षा प्रणाली, स्कुल शिक्षा प्रणाली लागू गर्दै गर्दाखेरि विचार पुर्याउनु पर्थ्यो कि 50% स्कुल 50% गुरुकुल पो चलाउनु पर्थ्यो कि देशमा, किनकि हाम्रो धर्म संस्कृति पनि जगेर्ना हुन्थ्यो र अहिले आएको ट्रेन्ड अनुसार पनि चल्न सकिन्थ्यो। के कुरामा चुकियो त?
हामी चुकेका चाहिँ अब यो सबै कुरा हो सर, सबै कुरा आंशिक आंशिक रूपमा छ। त्यो मध्ये चाहिँ कति अब पोजिटिभ पनि छ, कति नेगेटिभ छ। जुन नेगेटिभ कुराहरू छ त्यसले गर्दाखेरि हामी चुक्या हो। जस्तै तपाईँलाई भन्छु, जस्तै अब तपाईँको स्कुलहरूको कुरा भयो, स्कुलहरूमा यदि हामी पश्चिमा शैलीको स्कुलहरू नचलाएर देशमै बस्नुपर्छ टाइपको अथवा देशमै केही कसरी उत्पादन गर्ने भन्ने अथवा टेक्निकल कुराहरू होइन, इङ्ग्लिसभन्दा पनि टेक्निकलतिर ध्यान दिएर चलाएको भए सायद मेरो विचारमा यति धेरै जानुहुन्थेन होला। किनकि यहीँ केही गरेर केही काम गरेर होइन, कि जस्तै कोरियामा जानुहुन्छ, त्यहाँ गएर के गर्नुहुन्छ, कृषि काम गर्नुहुन्छ होइन, तर यहाँ गर्नुहुन्न।
तर देशमा गर्नुहुन्न।
किन भन्दा त्यहाँलाई थाहा छैन, सिम्पल कुरा, त्यहाँलाई थाहा छैन। गर्न थाले पनि त्यहाँहरूको फर्स्टमा नलेज नभए भएर फेल हुन्छ, बजार नपाएर फेल हुन्छ होइन, धेरै कुरा पोलिटिकल कुराले गर्दा फेल हुन्छ, सामाजिक कुराले गर्दा फेल हुन्छ। अब यो यसको छोरो डक्टर छ, यो वहाँ गएर हस्पिटलमा बसेर कमाइरहेछ, ल मेरो छोरो त यहाँ कृषि गर्न थाल्यो भनेर त्यही बाबाआमाले रुचाउनन् होइन। त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ देश पछि पऱ्यो होइन। त्यसमा जनता पनि छ, नेता पनि छ। स्पेसली म त नेतालाई नै गाली गर्छु, नेताहरूले गर्दा नै बिग्रियो हो। नीति नियम बनाउने पनि नेताहरूलाई हामीले चुनेर गएको। त्यसमा चाहिँ जनताको भावना विरुद्ध कति नीति नियमहरू बने, कति नीति नियमहरू बने तर त्यो इम्प्लिमेन्ट भएन होइन। इम्प्लिमेन्ट गर्न खोज्दा त्यहाँनिर घुसखोरी हुन थाल्यो होइन, धेरै कुराहरू भयो होइन, जसले गर्दाखेरि चाहिँ नेपाली जनताहरू बाहिर जानु पर्यो अवस्था। 50% चाहिँ त्यो कारण हो, 50% चाहिँ अर्को मैले भनिहालेँ मानवीय गुणले गर्दा हो।
जस्तो म ब्याक टु अगाडिको प्रश्नमा गएँ, भदौ 23-24 मा जति पनि संरचनाहरू जले, सिंहदरबार जल्यो, अदालत जल्यो होइन, सर्वोच्च अदालत जल्यो, प्रहरी चौकीहरू जले, राष्ट्रपति निवासदेखि लिएर सम्पूर्ण ठाउँमा आगो लगाउने काम भयो र अन्य नेताहरूका घर जले, पैसा जल्यो, दुनियाँदारी जल्यो। यो चाहिँ के लाग्छ तपाईँलाई, जनताको आक्रोश मात्रै हो कि कुनै एउटा इम्प्लिमेन्ट, एउटा प्लान्टेसन गरेर प्लान गरिएको जस्तो लाग्छ यो संरचना जलाउने कुरामा चाहिँ?
ओके ओके, त्यो संरचना जलाउने कुरामा चाहिँ हेर्नुहोस्, अब यस्तो हुन्छ है, तपाईँको मैले आज हो कि हिजो मात्रै एउटा एनालाइसिस पढिरहेको थिएँ, त्यसमा के हुन्छ भन्दाखेरि जस्तै विदेश मतलब विकसित देशहरूले चाहिँ अट्याक गर्छन् केमा भन्दाखेरि संरचनामा। जस्तै मानव युएसमा कुनै अट्याक हुन्छ त संरचनामा हुन्छ, त्यहाँ मानवीय क्षति हुँदैन, किनकि त्यहाँ चाहिँ मान्छेको भ्यालु बुझ्छन् होइन। त्यही कुरा चाहिँ नेपालमा चाहिँ के भइदियो भन्दाखेरि 23 गते जुन मान्छेको भ्यालु बुझिएन भनौँ होइन, त्यसले गर्दा 24 गते भएको हो कारण चाहिँ होइन। र अर्को कुरा चाहिँ 24 गते हुनुमा बाहिरको शक्ति अथवा बाहिरको कुराहरू भन्छ भन्ने कुरामा चाहिँ मलाई एकदम त्यो विश्वासै लाग्दैन। फर्स्ट कुरा
सिंहदरबार जलाएर चाहिँ के पायो त?
हो, सिंहदरबार चाहिँ यो खासमा चाहिँ आक्रोश हो, तपाईँलाई भन्छु म, आक्रोश हो
आफ्नो इतिहास जलाएर, आफैलाई जलाएर यो कस्तो आक्रोश हो?
होइन। होइन, सिंहदरबार फेरि बनाउन सकिन्छ, तर 23 गते जुन बित्या छन् नि जुन बालबच्चाहरू, तिनीहरू फर्किन सक्छन् त? सक्दैनन् नि। सिंहदरबार त 2 वर्षमा बन्छ, तर राम्रोसँग नीति ल्याउनुहोस्, राम्रो विकासको कुराहरू गर्नुहोस्, सिंहदरबार बनाउन कति खर्च लाग्छ भन्नु त ल।
भनेको संरचनाहरू जलेको ठिक हो,
ठिक हो भन्दैन, तर त्योभन्दा गलत 23 गतेवाला अदालत, त्यो सिंहदरबार, यो सबै जलाउनुमा यो सबै जल्नुमा त्यो आक्रोश हो।
अदालत किन जल्यो त? तपाईँ त नजिकै बसेर हेर्नु भएको छ त्यहाँबाट।
प्लस अब सायद एक दुईजनाको चाहिँ मैले सुनेअनुसार एक दुईजनाको चाहिँ आफ्नो फाइलहरू पनि हटाउनु पर्ने थियो, जलाउनु पर्ने थियो, त्यहाँ त्यो सेक्सन पनि मात्रै पनि जल्या छ भन्ने कुरा मैले बाहिर बाहिर सुनेको कुरा, यो यथेष्ट प्रुफ होइन होइन। अब बचाउनु हो, त्यो गर्न पनि गएको हुनसक्छ।
कतिले आफूलाई आफ्नो फाइल नष्ट गर्न पनि,
हुलदङ्गामा त्यो कुरा हुन्छ, जस्तै कतिपयको जस्तै कोभिडको बेला होइन, कोभिडको बेला अब हुलदङ्गामा के के भयो के के भयो,
तर सेनाले जोगाउनु पर्थ्यो, सेना कहाँ चुक्यो त?
त्यो चाहिँ पर्थ्यो, त्यो चाहिँ सेनाले चाहिँ जोगाउनु पर्थ्यो। अब त्यहाँ उहाँहरूको केही डेकोरम होला, त्यहाँहरूको केही सिस्टम होला, त्यसले गर्दाखेरि हो, त्यो कुरा चाहिँ मैले बुझ्दिनँ।
एउटा नागरिक भएपछि तपाईँले भनेको बचाउनु पर्थ्यो।
हजुर, बचाउनु पर्थ्यो, बचाउनु पर्थ्यो। 23 गते पनि गोली नचलाउनु पर्थ्यो, 24 गते यो संरचना बचाउनु पर्थ्यो होइन। यो सब हुँदै गर्दाखेरि अल्टिमेट कुरा के त, यो हुने कुरा त भइसक्यो होइन। अल्टिमेट कुरा के हो त भन्दाखेरि जुन म्यान्डेट आएको छ अहिले बालेन सरकारमा, अब यो कुरा 23-24 गतेको कुरालाई राखेर त्यो सम्झेर होइन, जेनजीहरूलाई न्याय दिएर सबै कुराहरू जे छ जनताको लागि, जनताको सोच्नु पर्यो, जनतालाई बेनिफिट दिनु पर्यो, त्यो नै मुख्य लक्ष्य हुनु पर्यो होइन।
जेनजीहरूलाई पनि न्याय दिएर जनताको भावना अनुसार काम गर्नु पर्यो।
न कि आफ्नो आसेपासेहरूलाई संरक्षण दिएर यताउता, त्यो त पहिला गरिरहेको थिएँ भनेपछि त्यो भइसकेपछि 5 वर्ष पनि टिक्दैन फेरि होइन। मैले देखेको चाहिँ 5 वर्ष पछाडि यदि त्यस्तो पुरानै शैलीमा चल्न थाल्यो, पुरानै शैलीमा हुन थाल्यो भने 5 वर्ष, किनकि अब मान्छेले हेरौँ त नयाँलाई भनेर दिएको हो होइन। 5 वर्ष राम्रो काम गऱ्यो भने 5 वर्ष पछाडि फेरि राजसभा पनि आउला अथवा के हुन्छ समीकरण। तर 5 वर्षसम्म राम्रो काम गरेन भने राजसभा आउँदैन।
आउँदैन।
हजुर, राम्रो काम गर्नु पर्यो,
राम्रो काम गर्यो भने आउँछ, होइन भने राजसभाको झन् यिनीहरूको पुरानाको भन्दा विगत खराब हुनसक्छ।
हुनसक्छ। त्यो चाहिँ उयो चाहिँ सोचेरै अगाडि बढ्नुपर्छ राजसभा।
जस्तो अबको दिनमा चाहिँ एक हिसाबले जनताले के खोजिरहेका छन् त? तपाईँले भने जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै कुराहरू त भए, राजसभाको सरकारबाट जनताको अपेक्षा चाहिँ के छ जस्तो लाग्छ? यति धेरै मत कङ्ग्रेसले पनि त्यहीँ भोट हाल्यो, एमाले पनि त्यहीँ भोट हाल्यो, नेकपाले पनि त्यहीँ भोट हाल्यो, राप्रपाले पनि त्यहीँ भोट हाल्यो, हिजो भोट नहाल्नेले पनि त्यहीँ भोट हाल्यो, एकै ठाउँमा हाल्यो। अघि भने जस्तो बालेन्द्र शाह भनेपछि 182 सिटै बालेन्द्र शाहलाई आएको जस्तो, जहाँ गयो क्यान्डिडेट चिन्नु छैन तर बालेनलाई भोट हो।
हो, बालेनलाई भोट होइन भन्यो
यो अवस्था त बन्यो। अब यो अवस्थाले चाहिँ के चित्रण गर्छ भन्ने कुरा हो, किनकि कतिपयले भन्छन् यो त भेलवाडी आयो, यो भेलवाडी आउँछ, अलिअलि बगाएको हो, हामी चाहिँ घाँस सुते जस्तो भुइँमा सुतिरहेको मात्रै हो, हामी फेरि भोलि यो भेल गइसकेपछि जुरुक्कै उठ्छौँ भन्छन् पुरानाहरू।
हो। अनि यस्तो जुरुको उठ्न पनि गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि उनीहरूले के गरे र नेपालको लागि के गरे? नेपालको लागि खालि यो आन्दोलन गरे, आन्दोलनको नाममा चाहिँ ब्याच पकाए, त्यही हो होइन।
त्यही हो।
त्योभन्दा अरू के गरे? ल सुन्नुहोस्, यदि कोही
तर हिजो लड्न त लडे नि, योगदान त दिन खोजेका हुन्।
हो लड्न लडे, त्यो लडेर के हुन्छ क्या? जस्तै 23-24 गतेको घटना, मैले त हजुरले 23-24 गतेको घटना भन्छ नि, त्यो लडेर केही पनि भएन के।
भएन।
लडेर अब नयाँ सरकार आयो नि, अब यो नयाँ सरकारले 5 वर्षसम्म राम्रो काम गर्नु पर्यो, यो हो के कुरा। जस्तै 62-63 को आन्दोलन भयो, हामी पनि आन्दोलनमा लाग्यौँ होइन। त्यसपछि आएर 64-65 सालमा हाम्रो माओवादीको सरकार बन्यो होइन। त्यसले ल राम्रो काम गरिदिएको भए सायद अहिलेसम्म माओवादी सरकार हुन्थ्यो। जस्तै इन्डियामा हेर्नुहोस्, मोदी सरकार अहिलेसम्म छ, 2014 सालबाट अहिलेसम्म मोदी छ, अझै पनि मोदी नै आउँछ भन्ने छ होइन। भनेपछि त्यो चाहिँ राम्रो काम गरेर होला नि। जस्तै कति कति पछाडि थियो, दसौँ थियो या कति औँ थियो त्यो बेला, तर अहिले आएर थर्ड ठुलो इकोनोमी भएको कन्ट्री भएर आयो होइन। भनेपछि राम्रो गरेर आयो नि त होइन। त्यो भएपछि मान्छेले चेन्जै गर्दैनन् के। बालेन सरकारले यदि राम्रो गरिदियो भने मान्छेले चेन्जै गर्दैनन् के। तर बालेन सरकार राम्रो गरेन र म काङ्ग्रेस एमालेहरू अथवा माओवादीहरू हामी माथि उठ्छौँ, बालेन सरकार नराम्रो गरिदियो हुन्थ्यो भन्ने सोच पनि राख्नुहुन्न, त्यो गलत हो।
त्यो गलत हो। त्यो
त्यस्तो सोच राखेर अगाडि बढ्ने भने पोलिटिक्स नगरे हुन्छ। पोलिटिक्स भनेको गन्दा मात्रै हुन्न, राम्रो पोलिटिक्स पनि गर्न सक्नुपर्छ, हो कि?
राम्रो गर्नेलाई समर्थन गर्न सक्नु पर्यो।
राम्रो गर्नलाई समर्थन गर्नु पर्यो, राम्रो गर्नलाई प्रोत्साहन गर्नु पर्यो। राम्रो गर्नेको पछाडि पछाडि ब्याकबाइटिङ गर्नु भएन, सिधै आएर खुलेरै समर्थन गर्नु पर्यो। त्यो गर्न सक्ने चाहिँ सच्चा अब देशप्रेमी हो।
हामी अन्तिम अन्तिममा भनेछौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुरलाई एकदम धन्यवाद यहाँ बोलाइदिनु भयो। मेरो यो राजनीतिक अलिकति चासो, देशमा चाहिँ विकास हुनुपर्छ, मेन कुरा चाहिँ आर्थिक विकास हुनुपर्छ।
हो।
हामी चाहिँ एटलिस्ट हामी आफै प्रोडक्सन गरेर आफै नै खानुपर्छ। जस्तै प्रत्येकको घर घरमा तरकारी फल्नुपर्छ, जो तरकारी चाहिँ हामी खानु पर्यो होइन। प्रत्येकको जस्तै मानव नेपालमै मानव घर बनाउँदाखेरि चाहिने इट्टा मानव होइन, त्यसपछि डन्डी सिमेन्टहरू यो सबै नेपालमै बन्नुपर्छ, बाहिरबाट आउनु भएन होइन।
यसो म थोरै जोडिहालेँ, 2 वर्षको लागि बाहिरबाट आउने अन्न बाली तरकारी सबै रोकिदिने र त्यसभित्रै फलाएर खानुपर्छ भन्ने नीति सरकारले ल्याइदियो भने कतिको परिवर्तन हुन सक्ला?
यस्तो हुन्छ। त्यसमा चाहिँ के हुन्छ, त्यसमा पनि मैले एनालाइसिस गरेको थिएँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ महँगी बढ्छ, किनकि हाम्रो यहाँ त अहिले भर्खर भर्खर त उत्पादन हुँदैन, मान्छेहरू सबै बाहिर छ के छ होइन। त्यही भएर पहिला सुरुमा अहिले चाहिँ के हुन्छ, लोकल प्रोड्युसिङ कुनै एग्रिकल्चर आइटम छ त्यसलाई चाहिँ ट्याक्स नलाएर हुन्छ अथवा त्यसलाई सब्सिडी दिएर हुन्छ, प्रमोट गर्ने, र बाहिरको अटोमेटिकली घट्छ नि।
प्रमोट गर्ने।
जस्तै मेरोमा यदि मैले कागती खेती गर्छु, मेरो कागती खेती इन्डियाबाट आउने भन्दा राम्रो प्राइसमा बिकिरहेछ भने म कागती त अझै अझै लाउँछु नि त होइन। त्यो कुरा चाहिँ नेपाल सरकारले हेर्नुपर्छ। हजुर, ल हस् हस्, नमस्ते हजुर।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।